खेरेक नुले तगी हङ्गा तागन सेवा तन्दुङ। म मेरो प्रस्तुतिमा आज संक्षिप्तमा सत्यधर्म मुचुल्का के हो भन्ने 1-2 मिनट र त्यस पछाडि समाज सुधार के हो भन्ने बारेमा छोटो र त्यस पछाडि सत्यधर्म मुचुल्कालाई हामीले पढ्यौँ भने हेऱ्यौँ भने समाज सुधारको दिशा कसरी यसले लिएको छ भन्ने कुरामा आफ्नो केही बुँदामा प्रस्तुतिहरू राख्नेछु र निष्कर्षमा यो सत्यधर्म मुचुल्कालाई कसरी बुझ्ने, मेरो बुझाइ के हो भन्ने कुरा म राख्न चाहन्छु। सबभन्दा पहिले सत्यधर्म मुचुल्का चाहिँ 1988 वैशाख 24 देखि 28 सम्म यो पाँच थरको लग्रेमा लिम्बुवानको पल्लो किराँत लिम्बुवान 10 लिम्बू 17 थुमको विभिन्न थुमका सुब्बाहरू, माली सुब्बाहरू र सर्वसाधारण भेला भएर एउटा ठुलो चुम्लुङको आयोजना भयो र त्यो चुम्लुङले 4 दिनसम्म छलफल गरेर रीतिथितिहरूको विषयमा, धर्मको बारेमा, मुन्टुमको बारेमा, राजनीतिको बारेमा महत्त्वपूर्ण छलफल गरेर एउटा दस्तावेज, अहिलेको भाषामा मोडर्न भाषामा एउटा कार्यपत्र, एउटा घोषणापत्र जस्तो निर्माण गरेको थियो। त्यसलाई सत्यधर्म मुचुल्का भनेको छ। यो चाहिँ त्यो सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा चाहिँ एउटा उल्लेख गरेको एउटा भाषामा कुरा गर्छु। तपसिल दफा दफा लेखिए बमोजिम गरौँला, सो गतमा नरही जसले लङ्घन गरौँला त्यसलाई यही सत्यधर्म मुचुल्काको उजुर गरी अदल नागी काम गरे बापत सजाय गराउनु भन्ने शब्द परेको छ। यो एउटा कानुनी भाषा जस्तो छ। त्यस हिसाबले चाहिँ यो लिम्बुवान क्षेत्रमा प्रचलित तुम्याहाङ प्रणालीको आधारमा यो एउटा प्रथाजनित कानुन निर्माणको प्रयास थियो भन्ने मेरो बुझाइरहेको छ। र यसमा मास्तिर यो सत्यधर्म मुचुल्कालाई हामी तिनवटा खण्डमा बाँड्न सकिन्छ, त्यसको म पछि कुरा गर्छु। त्यसको पृष्ठभूमि खण्डमै दफा दफा लेखिया बमोजिम गर्दामा हामी सबैको चित्त बुझ्यौ भनेर जुन एउटा गरेको छ, यो सबै हेर्दाखेरि चाहिँ यो प्रथाजनित कानुनको निर्माणको प्रयास थियो भन्ने हिसाबले मैले मेरो बुझाइरहेको छ। र यो यसको निम्ति त्यो सत्यधर्म मुचुल्कामा हस्ताक्षर गर्ने महानुभावहरू, सुब्बाहरू, महानुभाव र उहाँहरूको ठेगानालाई हेर्दाखेरि पान्थर, चारखोल, 24, फेदा, आठराई, याङरुक, याङोरकका सुब्बाहरू सर्वसाधारण इभन दार्जिलिङका पनि महानुभावहरूले हस्ताक्षर गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो तत्कालीन अहिलेको जिल्लाहरू हुनुभन्दा पहिले तत्कालीन थुमहरूका प्रतिनिधिहरूको एउटा उपस्थिति थियो भन्ने हामी हेर्न सक्छौँ। र यसको 1988 वैशाख 24-28 मा छलफल भए पनि यस्तै झरी बादल अनि यो विभिन्न यो प्रतिकूल मौसमको कारणले गर्दाखेरि सबै प्रतिनिधिहरू बस्न नसक्ने र उहाँहरू पछिबाट आएर चाहिँ 1990-91 माघ 16 गतेसम्म पनि हस्ताक्षर गर्नुभएको देखिन्छ। यो सत्यधर्म मुचुल्का भयो। यसमा यो मुचुल्कालाई हामीले तिनवटा खण्डमा बाँडेर हेरेको छु मेरो थेसिसमा चाहिँ। यसको पृष्ठभूमि खण्डमा लेखिएको छ पुरानो कागजमा, यो पुरानो यो तमसुके भाषामा लेखिएको छ। त्यसमा विशेष ज्ञान भएन भने त्यो पढ्न बुझ्न सकिन्न। यो रमेश तुम्बाको दाइले यसको उल्था गर्नुभएको छ, मैले त्यसबाट नै गरेको छु। मलाई पनि त्यसको धेरै ज्ञान त छैन, त्यसलाई मैले रेफरेन्स लिएको छु भन्ने कुरा राख्न चाहन्छु। र यसमा बीच भागमा पहिले 10 बुँदा भनिन्थ्यो, तर सत्यधर्म मुचुल्काको ओरिजिनल कपी हेर्दा यो 6 बुँदे 7 बुँदे रहेको छ। र यसको पछिल्लो भागमा चाहिँ 200, सुरुमा 1990 भन्दा अगाडि 74 जनाले, त्यस पछाडि गरी जम्मा 200, 194 अर्थात् 200को हाराहारीमा विभिन्न थुमका महानुभावहरूले हस्ताक्षर गर्नुभएको हामी पाउँछौँ र यसलाई हामी तिनवटा खण्डमा राखेर हेर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। अब त्यस पछाडि त्यही सत्यधर्म मुचुल्का निर्माण गरेको दिनलाई स्मरण गर्दै किराँत धर्मावलम्बीहरूले यसलाई समाज सुधारको दिवसको रूपमा चाहिँ मान्ने गरेका छन्। त्यसो भए समाज सुधार चाहिँ के हो त भन्ने बारेमा अलिकति म कुरा राख्न चाहन्छु। यो एउटा शब्दकोश, वृहत नेपाली शब्दकोश रहेको छ। यो वृहत नेपाली शब्दकोशले चाहिँ समाजलाई आवश्यकता अनुसार यथास्थितिबाट अघि बढाउँदै लैजाने, समाजको विकासका बाधक तत्त्वहरूबाट बच्ने काम चाहिँ समाज सुधार हो भन्ने हिसाबले उल्लेख गरेको छ। त्यसो हो भने यो सत्य धर्म मुचुल्काले चाहिँ कसरी समाज सुधारको दिशा लिएको छ त भन्ने बारेमा चाहिँ म छलफल गर्छु। अब त्यतिखेरको त्यो समाज सुधार के हो भन्ने बुझ्नलाई चाहिँ त्यतिखेरको समाज बुझेनौँ भने समाज सुधारलाई बुझ्न सकिँदैन भन्ने मेरो बुझाइ, मेरो रिडिङले चाहिँ त्यो भएको छ। त्यो खेरको समाज चाहिँ हेर्ने भने एकात्मक, जहानिया, राणा कुशासनको कालरात्रि, समाजमा विभिन्न पुरुष प्रधान र पुरुष प्रधानले सिर्जना गरेका कुप्रथाहरू र पुरुष प्रधान समाजले सिर्जना गरेका विभिन्न विभेदहरू, गरिबी, अशिक्षा, बेरोजगारी जस्ता कुराहरूमा समाज रुमलिएको थियो। त्यस्तो खालको समाजबाट समाजलाई अघि बढाउन र समाजलाई विकास हुन नदिनको निम्ति त्यस्ता तत्त्वहरूलाई हटाउनको निम्ति समाज सुधारले कार्यदिशा लिएको छ भन्ने मेरो बुझाइ र मेरो चाहिँ स्ट्रेन्थ चाहिँ मेरो रिडिङले पाएको फाइन्डिङ चाहिँ त्यो भएको कुरा म यहाँ राख्न चाहन्छु। अब त्यतिखेरको समाजमा बुझ्दाखेरि यो खास गरेर यो त्यतिखेरको आर्थिक अवस्था कस्तो थियो भन्दाखेरि कृषिमा आधारित अर्थतन्त्र, अनि यो पर क्यापिटा इन्कमलाई त्यतिखेर हेर्ने चलन थिएन होला। यो प्रति व्यक्ति आयो, मेरो प्रोजेक्सनमा चाहिँ $100 भन्दा पनि कम प्रति व्यक्ति आयो थियो होला। साक्षरताको कुरा गर्ने हो भने त 0.5% भन्दा कम थियो होला। 2007 सालमा 2% साक्षरता नेपालको थियो भन्ने डाटाले देखाउँछ भने अझ लिम्बुवान क्षेत्रमा त मेरो विचारमा 0.5 त होइन, अमलामा गर्न सकिने मान्छेहरू मात्र साक्षर थिए। यहाँ एकाध सुब्बाहरू पण्डितहरूले साक्षरता हासिल गरेका थिए होला, तर अधिकांश मान्छेहरूको निराक्षर थियो, गरिबीको अवस्था थियो। तपाईँको त्यतिखेरको चाहिँ त्यो समाजको औसत आयु हेर्ने भने 30 वर्षभन्दा कम थियो होला। हामीले 8-9 साल 10-11 सालको औसत आयु हेऱ्यौँ भने हामीले 29 वर्ष 30 वर्ष 30को हाराहारीमा पाउँछौँ भने त्यो बेला त धेरै नै कम थियो होला। त्यस हिसाबले त्यस्तो गरिबी, अशिक्षा, बेरोजगारी र समाजको पुरुष प्रधान समाजले सिर्जना गरेका विभिन्न कुप्रथाहरूबाट रुमल्लिएको समाजबाट समाजलाई अघि बढाउनको निम्ति सत्य धर्म मुचुल्का र यो पाँच थरको यो महान भूमिबाट चाहिँ त्यतिखेरका महागुरु फाल्गुनको पहलमा त्यतिखेरका सुब्बाहरूले गरेको जो एउटा प्रयास थियो त्यसलाई म एकदम सम्मान गर्न चाहन्छु। अब सत्यधर्म मुचुल्काले अघि सारेका विषयहरू धेरै कुरा छन्। मैले मेरो थेसिसमा चाहिँ, मेरो स्टडीमा चाहिँ नारीवादी दृष्टिकोणले, नारीवादी पनि तेस्रो विश्वको थर्ड वर्ल्ड फेमिनिजमको पर्सपेक्टिभबाट हेरेको छु मेरो थेसिस चाहिँ। तर अहिले मैले करेन्टली सत्यधर्म मुचुल्कामा एउटा पुस्तक गरिरहेको छु र हाम्रो नवीन दाइ यहाँ हुनुहुन्छ, उहाँ सम्पादक हुनुहुन्छ। र मैले चाहिँ अहिले यसलाई विभिन्न अप्रोचेसहरूबाट, यसलाई विश्वव्यापीकरणको दृष्टिकोणबाट, यसलाई समाजशास्त्रीय दृष्टिकोणबाट र यसलाई नारीवादी दृष्टिकोणबाट, लोकतन्त्रको दृष्टिकोणबाट अहिले मैले अध्ययन गर्दैछु। अहिले मेरो पुस्तक लेखनको मेरो मेलो चाहिँ यहाँ पुगेको छ अहिले। र अहिले मैले अलिकति अन्य कुराले अल्मलेको छु, म त्यतातिर गइरहेको छु। अब यो सत्यधर्म मुचुल्कालाई अध्ययन गर्दाखेरि चाहिँ यसले समाज सुधारका बाटाहरू कसरी लिएको छन् त भन्ने कुरामा अलिकति राख्न चाहन्छु। अब सत्यधर्म मुचुल्काले चाहिँ अशिक्षाबाट समाजलाई शिक्षातिर डोर्याउने प्रयास गरेको छ भन्ने मेरो पहिलो बुँदा हो र मेरो निष्कर्ष हो। अब सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा के भाषा परेको छ भने, हामी 17 थुम 10 लिम्बुवानको सजिया उनै युमामाङको मन्दिर एक सो युमामाङको मन्दिरमा बिहान बेलुका दर्शन धुपबत्ती सेवा शरण गरी आफ्नो अक्षर लगायत गएर अक्षर पढ्ने, अक्षर पढाउने मन्दिर लिएर पाठशाला एक समेत पढ्ने बनाउने, पढ्ने पढाउने भन्ने भाषा परेको छ। यसले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सत्यधर्म मुचुल्काले शिक्षामा जोड दिएको छ, शिक्षामा पनि मातृभाषामा शिक्षाको जोड दिएको छ। अब त्यो बेलाको समाज कस्तो थियो अघि नै मैले चर्चा गरेँ। मेरो प्रोजेक्सनमा 0.5% भन्दा पनि कम मात्र जनसङ्ख्या साक्षर थिए। नेपालको शिक्षाको इतिहासलाई हेर्दाखेरि राणा शासनकाललाई चाहिँ विरोधको काल भनिन्छ। राणाहरू शिक्षालाई विरोध गर्थे, उनीहरू आम शिक्षाको पक्षमा थिएनन् र अशिक्षित मान्छेहरूलाई चाहिँ शासन गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ थियो। तर पनि त्यो बेला विश्वमा भएको पहिलो विश्वयुद्ध, भारतमा भइरहेको जुन भारत छोड आन्दोलनहरू र विश्वव्यापी रूपमा आएको शिक्षाको माहौलले गर्दाखेरि उनीहरूले शिक्षालाई रोक्न त सकिरहेका थिएनन्। अनि जङ्गबहादुर 1906 सालतिर र 7 सालतिर बेलायत 3 महिना र फ्रान्स 1 महिना 1-1.5 महिना बस्दाखेरि उनले त्यहाँ शिक्षाको महत्त्व बुझे र उनले नेपालमा आएर 1910 साल साउन असोज 27 गते दरबार हाई स्कुल स्थापना गरेर आफ्नो छोराहरूलाई, छोरीहरूलाई होइन, छोरालाई पढाउने अङ्ग्रेजी शिक्षा दिने स्कुल खोले। त्यस पछाडि के के प्रयासहरू भइरहेको थियो, संस्कृत विद्यालय खोले, भाषा पाठशालाहरू स्थापना भएको थियो। अब 1986 सालसम्मको डाटा हेर्दाखेरि चाहिँ के रहेछ भने 1986 सालसम्ममा चाहिँ 58वटा भाषा पाठशाला, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेद र 108वटा जति अङ्ग्रेजी स्कुलहरू थिएछन्। यसले के देखाउँछ भन्दाखेरि अशिक्षा थियो समाजमा। अब पूर्वको हेर्ने हो भने त धनकुटामा थियो होला, मलाई यो डेटा अहिले आएको छैन, मेरो प्रोजेक्सन मात्रै हो, त्यहाँ थियो होला। एकदमै पूर्वमा त शिक्षा थिएन त, दार्जिलिङतिर गएर पढ्ने चलन थियो होला सम्भवतः। अब त्यस्तो अवस्था थियो र पछिबाट चाहिँ मातृभाषाको शिक्षाहरूका कुरा संसारभरि आयो। अहिलेको संविधानले पनि त्यो ग्यारेन्टी गरेको छ। र संसारभरिको शिक्षाविदहरूको अध्ययनले मातृभाषामा शिक्षा दियो भने शिक्षा चाहिँ प्रभावकारी हुन्छ भन्ने निष्कर्ष छ। त्यो हिसाबले त्यतिखेरको त्यो चुम्लुङ त्यो सम्मेलन कति दूरगामी थियो क्या, मातृभाषामा शिक्षाको कुराहरू उठाएको थियो र त्यसले समाजलाई अशिक्षाबाट शिक्षातिर लैजाने भन्ने चाहिँ बाटो लिएको थियो र त्यसले समाज सुधारको बाटो लिएको थियो भन्ने मेरो पहिलो कुरा रहेको छ। अब दोस्रो चाहिँ मेरो बुझाइ चाहिँ यसले नारी समानताको कुरा गर्छ भन्ने बुझाइ हो। अब यसको रहनाले चन्द्रशेखर रहन्जेल नर्कवास हुने शास्त्रको मत बुझिँदा अब उपरान्त सोत्रित केही नखाई विवाहबारी लिने भन्ने चाहिँ शब्द परेको छ। यसले चाहिँ छोरीचेलीलाई सोत्रित खानु हुँदैन भन्ने कुरामा जोड दिएको छ। अब यहाँ के छ भन्दाखेरि धेरैले प्रश्न गर्छन् त्यो हाम्रो स्पेसल प्र्याक्टिस हो भन्ने कुरा छ। तर हामीले के बुझ्नुपर्छ भने पुरुष प्रधान समाजले रीतिथिति, संस्कृति, कानुन, धर्म र परम्पराको आधार बनाएर नारीलाई शोषण, दमन र उत्पीडन गर्छ र दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित गर्छ भन्ने नारीवादीहरूले भन्छन्। एकजना नारीवादी रहेका छिन् सिमोन दी बोभोर, फ्रान्सेली नारीवादी रहेका छिन्। उनले the second sex भन्ने पुस्तक लेख्छन्। उनले यो संसारभरि नारीवादी आन्दोलनमा त्यो बुकको ठुलो महत्त्व छ। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो खास चाहिँ यो विवाहलाई एउटा यस्तो टुलको रूपमा लिन्छ पुरुष प्रधान समाजले। अनि त्यस पछाडि त्यो विवाहलाई एउटा टुलको रूपमा लिएर श्रीमतीलाई श्रीमानको घर, धर्म, वर्ग, पुरुषको अर्धाङ्गिनी बनाइन्छ, अनि छोरालाई जग्गा जमिनको मालिक, जात, थर र वंशको उत्तराधिकारी बनाइन्छ भन्ने कुरा उल्लेख छ। यसले चाहिँ विवाहलाई एउटा टुल बनाएर चाहिँ जुन हिसाबले नारीले विभेद गरिन्छ त्यो पनि हाम्रो समुदायमा पछिबाट त्यो एउटा कुप्रथाको रूपमा विकास भयो, एउटा कमोडिटी, एउटा वस्तु बेच्ने वस्तुको रूपमा त्यो विकास भयो, गरियो, त्यो एउटा कुप्रथाको रूपमा विकास भयो। त्यो बेला नेपालमा थुप्रै कुप्रथाहरू थिए, सती प्रथा थियो, दास प्रथा थियो, अनि झुङ्गा प्रथा जस्ता यस्ता थुप्रै प्रथाहरू नेपालको पुरुष प्रधान समाजले सिर्जना गरेको छ र नारीलाई विभेद गर्छ विभिन्न जाति, धर्म, सम्प्रदायमा। लिम्बुवानमा त्यो एउटा कुप्रथाको रूपमा विकास हो। मलाई धेरैले भन्ने गर्छन् त्यो हाम्रो स्पेसल प्र्याक्टिस, तर यसलाई हामीले शुद्ध नारीवादी दृष्टिकोणले हेऱ्यौँ भने विवाहलाई चाहिँ के अरे एउटा चाहिँ महिलालाई विभेद गर्ने माध्यमको रूपमा लिन्छ। त्यो हिसाबले त्यसलाई हटाएर चाहिँ नारी समानताको परिकल्पना सत्यधर्म मुचुल्काले गरेको छ भन्ने चाहिँ मेरो बुझाइ हो र यो समानताको पक्षमा थियो भन्ने मेरो स्ट्यान्ड हो। र यहाँ धेरैले भन्ने गर्नुहुन्छ यो एउटा कन्फ्युजन चाहिँ के छ भन्दाखेरि स्वतन्त्रता र समानताको अन्तर। लिम्बू समुदायमा स्वतन्त्रता छ, बाबुआमाकै धान नाच्न पाइन्छ अनि नारी विभेद होइन। लिम्बू समुदाय आफैमा पुरुष प्रधान समाज हो। त्यसले गर्दाखेरि पुरुष प्रधान समाजमा विभिन्न टुल्सहरूले अब पुरुष प्रधान समाज लिम्बू समुदायमा पनि बाउकै थरको आधारमा चाहिँ थर हुन्छ, महिलाले सम्पत्तिको अधिकार दिँदैन। र सत्यधर्म मुचुल्कामा चाहिँ लामो छलफल भएको तर यो उल्लेख नभएको चाहिँ छोरीलाई अंश दिने भन्ने कुरा पनि बहुत चर्चामा आएको थियो भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। त्यो मेरो अर्को स्टेट, अर्को बुँदा चाहिँ यो नारी समानताको पक्षमा थियो भन्ने मेरो बुझाइ छ। र अर्को मेरो बुझाइ चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ यो निरङ्कुश राज्य प्रणालीबाट हामीले लोकतान्त्रिक अभ्यासमा जानुपर्छ भन्नेमा जोड दिएको छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। यसमा यो सत्यधर्म मुचुल्कामा एउटा कस्तो भाषा परेको छ भने यसको पृष्ठभूमिमा तपसिलका दफा दफा लेखिया बमोजिम गर्नमा हामी सबैको चित्त बुझ्यो भन्ने वाक्य परेको छ। अनि त्यसकै अलि तलतिर चाहिँ त्यो भनेको छ। र अब यो यसमा सहभागी हुनको निम्ति अघि पनि मैले भने यो छलफलमा सहभागी हुनको निम्ति पान्थर चारखोल अनि पान्थर चारखोल इलाम पित्लुङ भन्ने एउटा थुङ उल्लेख छ। यो पित्लुङ चाहिँ मैले कतै भेटेको छुइनँ, तपाईँले सुन्नुभएको छ कि? फेदाक भनेको तेह्रथुम भयो, अनि 24 भनेको धनकुटा, याङरुक भनेको ताप्लेजुङको पेदाङहरू भनेको छ, अनि याङरक भन्ने अनि आठसय विभिन्न थुमका महानुभावहरू आउनु भएको छ र उहाँहरूले 4 दिन छलफल गरेर चाहिँ एउटा चाहिँ तपाईँको नियम बनाउने अभ्यास गर्नुभएको छ नि। त्यो बेला नेपालमा भीम शमशेरले शासन गर्थे। राणाहरूले जे बोले त्यो कानुन बन्थ्यो। जङ्गबहादुरलाई जसको श्रीमती मन पऱ्यो भने उसले उठाइहाल्थे। 41जना उनका रानीहरू थिए। राणा र शाहहरूले आफूले जे बोले त्यो कानुन हुन्थ्यो। उनीहरूले जे बोले त्यो चाहिँ कानुनको रूपमा स्थापित हुन्थ्यो। त्यस्तो निरङ्कुश देशभरिको चाहिँ यो कर उठाएर तिरो उठाएर जम्मा गर्थे। जङ्गबहादुरले चाहिँ 2006 सालमा बेलायत जाँदाखेरि एक वर्षको सबै बजेट खर्च गरे। उनीहरूले दरबार बनाउँथे, मोज मस्तीमा उडाउँथे, एउटा वेश्याको निम्ति चाहिँ गर्थे, देश विकास गरेथे राणाहरू।
त्यस्तो निरङ्कुशताको बेला उनीहरूले जे चाह्यो त्यही चाहिँ कानुन बनेको बेला चाहिँ यो लिम्बुवान क्षेत्रका सुब्बाहरूले भेला भएर अब लोकतन्त्रको पक्षमा चाहिँ उनीहरूले चाहिँ त्यो वकालत गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ अब समाजलाई निरङ्कुशताबाट हामीले लोकतन्त्रतिर लानुपर्छ भन्ने बाटोमा सत्यधर्म मुचुल्काले त्यो बाटो देखाएको छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त्यो पक्षमा थियो र यो लोकतन्त्रको पक्षमा चाहिँ सत्यधर्म मुचुल्का थियो र समाज सुधारलाई, समाजलाई सुधार गर्नको निम्ति अब निरङ्कुशताले समाज सुधार हुँदैन, समाजमा विकास हुँदैन र लोकतान्त्रिक मार्गलाई अवलम्बन गर्नुपर्छ भन्ने मुचुल्काको स्ट्यान्ड रहेको त्यो बाटो देखाएको भन्ने मेरो अर्को स्ट्यान्ड हो। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ एकतामा जोड दिएको छ। अब यसमा एउटा भाषा परेको छ, यसमा कस्तो एउटा वाक्य परेको छ भने पल्लो किराँतका हामी 10 लिम्बू 17 थुम लिम्बुवान भनेको भात नचल्ने जातपट्टि सबै जन्मिएका सबै दालत मिल्ने हुनाले लिम्बुवान जात एक हौँ।
सबैभन्दा पहिले सत्यधर्म मुचुल्का र समाज सुधारको सन्दर्भमा मेरा अनन्त एउटा क्रिएटिभ राइटिङ अर्थात् सृजनात्मक लेखन, अर्को सामान्य लेखन र अर्को एकाडेमिक राइटिङ भन्छौँ। त्यो एकाडेमिक राइटिङ चाहिँ संसारको सबैभन्दा सुन्दर लेखन हो भनेर चाहिँ चर्चा गरिन्छ। यो कार्यपत्रको लेखनको ढाँचा भनेको एकाडेमिक राइटिङ भित्रको हो र त्यसैले मित्रले अलिक बढी अल्छी गर्नुभयो कि जस्तो लाग्छ। एकाडेमिक राइटिङको फ्रेममा लेख्नै पर्छ, नत्र त यो कार्यपत्रहरू कार्यपत्र हुँदैन है। त्यसैले म उहाँलाई यो भन्न चाहन्छु र उहाँले राख्नुभएको विषयवस्तुहरू सन्दर्भाङ्कन गर्नुपर्छ। एकाडेमिक राइटिङमा भित्र थुप्रै पश्चिमी नारीवादका कुराहरू गर्नु भएन भने अत्यन्तै सुन्दर कार्यपत्र छ भन्ने मलाई लाग्दछ। र यो कार्यपत्रको लेखनको सन्दर्भमा जुन सन्दर्भहरू चाहिँ राख्दै जाने क्रममा उहाँले अलिक बढी छरपस्टिएको विषय भयो। यो चाहिँ समग्रतामा हेर्ने प्रयत्न गरियो। त्यो समग्रतामा चाहिँ कुनै पनि विषयमा जान सकिँदैन, त्यसलाई स्पेसिफिक हुनैपर्छ। त्यसैले यो एकाडेमिक राइटिङ क्षेत्रका मान्छेहरूले एकाडेमिक लेखनपछि त्यो निचोडको कुरा चाहिँ अलिकति लामो लेखिदिनु भए, एक प्याराग्राफ जति लेखिदिनु भए हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव छ। किनभने त्यो 10वटा उखु पेल्नुभयो उहाँले, तर रस चाहिँ आधी गिलास मात्रै झऱ्यो, निकै धेरै रस झर्नुपर्ने माथि कति थियो, त्यो आएको भए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। नम्बर 1 मा उहाँप्रति उहाँले अत्यन्तै चाहिँ राम्रो तरिकाले दुःख गरेर कार्यपत्र प्रस्तुत गर्नुभयो।
किराँत धर्म दर्शनदाता मुनिगुमा असीमा राष्ट्रिय विभूति महागुरु फालुनन्द लिङ्देन, जसलाई समाज सुधारकको रूपमा पनि चिनिन्छ र उहाँको एक्लो उत्तराधिकारीको रूपमा परिचित अहिलेका वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेहिङज्यू र गुरुआमा पवित्र आमा सामा लिङ्देनज्यूहरूलाई सम्झिँदै महागुरु फालुनन्द लिङ्देनज्यूको नेतृत्वमा समाज सुधारको पहल गरिएको एउटा महान कार्य जुन आज 94 वर्ष पुरा गरेर 95 महोत्सवमा प्रवेश गरिरहेको छ। म के भन्न चाहन्छु भने सबै कार्यपत्र प्रस्तुताहरूलाई के भन्छु भने हामीले उदाहरण दिँदाखेरि किन विदेशको मात्रै उदाहरण दिन्छौँ? के विदेशी व्यक्तिहरू मात्रै विद्वानहरू हुन्? हाम्रो महागुरु फालुन्दा जस्ता व्यक्तिहरू विद्वान थिएनन्, श्रीजङ्गा जस्ता व्यक्तिहरू विद्वान थिएनन्। मलाई दुःख लाग्छ किन हाम्रै मान्छेहरूको जो हाम्रै समाजमा थिए उहाँहरूको चाहिँ विचारलाई लिएर, उहाँहरूको कुरालाई लिएर, उहाँहरूले भन्नुभएको शब्दलाई लिएर किन हामीले त्यो आधार मानेर अगाडि बढ्दैनौँ? किन अघि सिमोन र बाउवारको कुरा किन गरिराख्नुपर्ने, कार्ल मार्क्सकै कुरा किन गर्नुपर्ने? त्यो इमेजै बन्दैन नि, यो विचार बन्दैन नि कतिकोमा। तर यहाँनिर आज हामी महागुरु फालुन्दको कुरा गरिरहँदा महागुरु फालुन्द भनौँ त टक्कै त्रिशुल बोकेर उभिराखेको, केस लामो भएको, एकजना छोरीको आकार जस्तो रूप रङ भएको जस्तो व्यक्तिको ठक्क दिमागमा बस्छ नि होइन? एउटा इमेज बन्छ, भन्नुभन्दा एउटा आकृति बन्छ होइन? त्यस्तै गरी श्रीजङ्गा भन्यो भने रुखमा झुन्डाइराखेको अनि तिरै तिरले हानेको ठक्क तपाईँको दिमागमा हुन्छ। त्यस्तो इमेज बनिने, त्यस्तो दिमागमा जुन किसिमको एउटा पिक्चर बनाइन्छ, पिक्चराइज हुन्छ, त्यस्तो किसिमको उदाहरण बनिँदै जानुपर्छ त। अब को कार्ल मार्क्स, को सिमोन the Beauvoir होइन, को फ्रान्सिस ब्याकन, अनि त्यस्तो हुँदै गएपछि त समस्या आउँछ। म पनि त भन्न सक्छु नि त्यो त।
किनभने मैले पनि मेजर इङ्ग्लिसमा डिग्री गरेको हो हैन, कानुनमा मैले पनि पढायो। तर के हुन्छ भने नि, त्यस्तो खालको उदाहरण दिएर यसरी जानु हुँदैन भन्ने मेरो मान्यता हो। कार्यपत्र प्रस्तुत गर्दाखेरि कार्यपत्र प्रस्तुत भनौँ हाम्रो विषयमा लेखिनु छ भने हाम्रै कुरालाई लिएर लेखौँ। मेरो कुरा चाहिँ यो अब नहुन सक्छ, तर जे होस् यो सबै कार्यपत्रहरू अघि मैले भने कार्यपत्र नै त म त भन्न चाहिँ सक्दिनँ, यदि म टिप्पणीकर्ता नै हो भने। यद्यपि लेखकहरूले अथवा भनौँ प्रस्तोताहरूले धेरै दुःख गर्नुभएको छ। हाम्रो अब उहाँले के अरे अबोध अविरलले गर्नुभएको कुराहरूमा विशेष गरी सत्यधर्म मुचुल्काको चाहिँ राम्रो छाप छोड्नुभयो। सत्यधर्म मुचुल्का के हो, सत्यधर्म मुचुल्काभित्र 7वटा बुँदाहरू के के छन्। यद्यपि म यता 10 बुँदा उहाँले हाम्रो दिलेन्द्र कुरुम्बाङले भन्नुभएको 10 बुँदामा म आउँदिनँ, तर 7 बुँदा थियो र 7 बुँदा के के हुन् भन्ने कुरा ठक्कै उहाँले दिनुभएको छ। त्यो कहाँ भएको थियो, किन भएको थियो, त्यसले के के कुरालाई उजागर गरेको छ भन्ने कुराहरू उहाँले दिनुभएको छ। त्यो विषयमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ के हो भन्दाखेरि त्यो के अरे शीर्षकले मागेको औचित्य चाहिँ होइन है। फेरि त्यहाँ चाहिँ के मात्रै छ भने सत्यधर्म मुचुल्काको व्याख्या विश्लेषण चाहिँ छ होइन, त्यो औचित्य होइन। यदि म नेपालीमा सायद कमजोर छु होला होइन, नेपाली साहित्यमा कमजोर होला, औचित्य र व्याख्या विश्लेषण भन्ने कुरा चाहिँ फरक फरक कुराहरू हुन् है। त्यो कुरा चाहिँ पछि उहाँले यो भिडियो हेर्नुहुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला आफै। अब म अर्को विषयमा आएँ, किनभने यो समय अभावको कारणले गर्दाखेरि मैले एकदम छोटो छोटो टिपोट मात्रै गरेँ होइन। अर्को विषयमा चाहिँ हाम्रो।